ओहो ओहो,
न्युट्रलमा लामा के भयो त? न्युट्रलमा हिँडेको थियो क्या नि? यता उयो के अरे गिरामा परेछ, त्यही भएर चिप्ल्या। ल राम्रो छ चलामै, सेफ राइड।
बसेको
दाइ मिनी इलाम जाने बाटो कता हो?
यहीँबाट हो हजुर, 13 किलोमिटर।
यहाँबाट? आमाम, इलामभन्दा केही कम छ त? गाइसहरू, इलामभन्दा केही कम छ त? मिनी इलाम रे यो ठाउँ चाहिँ। बन्दीपुर जाउँला सँगै बसौँला, क्यामेराले सेल्फी हानौला। लोकल हो यहीँको? यहीँ फल्छ? ल ठिक छ, ल धन्यवाद। सही छ, सही छ। Hello guys, welcome back to my channel. It's me Ale Vlog. So हजुर सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु। सो आज न्यू डे अनि सो न्यू भ्लगको साथमा उपस्थित भइसकेको छु। अनि सो आजको भ्लगमा के हुन्छ भनेर सोचिरहनु भयो होला। अनि कतिपयले त हाम्रो थम्बनेल टाइटल अनि सो अगाडिको छोटो हाइलाइट क्लिप भिडियोबाट पनि थाहा पाइसक्नु भइसक्यो। सो आज हामी छोटो यही भ्याली एरियामा छोटो राइड जानेवाला छौँ। त्यही धेरैमा 30-40 किलोमिटरको राइड जानेवाला छौँ। म बसन्तीमा अनि त्यो आफ्नै बसन्तीमा जान्छ। अनि सो हामी अब हिँड्न लागेको। अहिले चाहिँ 12 बज्नु लागिसकेको छ दिउँसोको। अनि त्यही हो गाइजहरू, हेरिदिनु होला भिडियो स्किप नगरी, अनि माया गरिदिनु होला, आले भ्लगलाई सब्सक्राइब गरिदिनु होला। जो च्यानलमा न्यू हुनुहुन्छ प्लिज च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। जो हाम्रो पुरानो सब्सक्राइबर हुनुहुन्छ हाम्रो युट्युब फ्यामिली, उहाँहरूले मेरो भिडियोलाई हेरेर इन्जोय गरेर लाइक कमेन्ट सेयर गरेर सपोर्ट गरिदिनु होला है। ढिलो गरिदिनु, अब आज हाम्रो हिँड्छौँ यहाँबाट। राइट गाइस, अब चाहिँ हामी हिँड्न लाग्यो। हाम्रो भाइ यहाँ बाइक स्टार्ट गरिसक्यो, हामी तिनजना जान लाग्यो, यो अनि म अनि भाइ अभिषेक भाइ। मेरो बसन्ती यहाँ छ, बसन्तीलाई तुफान हान्नुपर्ने हुन्छ, त्यो त्यहाँ छ 220मा। अनि मेरो चाहिँ बसन्ती हो है, यो बसन्ती फेरि कम छैन नि होइन। ल अब हामी हिँड्छौँ गाइस। बन्दीपुर जाउँला सँगै बसौँला क्यामेराले। सरी भगवान्। ल गाइस, अब हाम्रो राइड स्टार्ट हुँदैछ। चाबेल बौद्ध थली अनि त्यसपछि साखु हुँदै जर्सिङ पौवा हुँदै हामी मिनी इलाममा जान लागेका छौँ आज। सो हाम्रो राइड सुरु भइसक्यो। पछाडि भाइ आउँदैछ, हिरो भाइ। अहिले चाहिँ 1 बजिसक्यो होला सायद। चट्ट घाम नि लागोस्, दामी हुन्छ नि यतिखेर हिँड्दाखेरि। यस्तो घाम लाग्दा नि चिसो छ है, आज चाहिँ धेरै लास्टै चिसो बढेको छ। ठ्याक्क चाबेल चोकमा निक्ल्यौँ। अब यहाँबाट हामी बौद्ध जानेपट्टि जानुपर्छ। अनि त्यहाँबाट बौद्ध हुँदै चट्ट लाएर हामी सिधै हो, सिधै यताउति होइन कि सिधै हो। दिउँसो हिँड्दाखेरि चाहिँ रमाइलो हुने रहेछ है। घाम चट्ट लगाएर छ सर। बिहान जति त हुँदैन क्या अहिले। बिहान त पुरा हातै कक्राएर होइन, जिउै थरथर कमाएर हिँड्नुपर्ने हुन्छ। अझ त धेरै जाडो बढेको नि त, त्यही भएर अब झन् जाडो बढ्छ गाइस। अब मङ्सिर आधा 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 हुन लागिसक्यो, भइसक्यो पनि। अनि पुसमा त अनि मुला खङ्ग्राङ पारिहाल्छ नि होइन, पुरा हिउँ झरेर टुसौरो परेर होइन, शीतलहरै हुन्छ नि। बिहान बेलुका चाहिँ 3-4वटा ज्याकेट लगाएर हिँड्नुपर्छ। अनि ग्लोभ्सहरू अनि मास्कहरू टोपीहरू अनि तल जुत्ता मोजा मजाले न्यानो तरिकाले हिँड्नुपर्छ है गाइस, नत्र यस्तो जाडो छ, रुगा खोकी ज्वरो निकाल्छ। पुरा बसन्तीलाई तेल पनि हाल्नु पऱ्यो, खुवाउनु पऱ्यो नि त, नत्र नखुवाइ हिँड्दैन बसन्ती। यता हालिदिउँ न, यता यता 1000को हालिदिउँ त ल, छिटो 1000को हालिदिउँ न, ढिलो भयो।
अहिले हतारको बेलामा 10,000 दिन्छु अरे यहाँ, पैसा कसले दिने यार?
हजुर
हतारको बेलामा 10,000 दिन्छु अरे यार, कहाँबाट दिने यार?
ए हो हो, गाह्रो छ गाह्रो छ।
गाह्रो छ अरे यार। कि डिजेल गाडी पेट्रोल गाडीमा डिजेल हालेर पठाइदियो यार।
ए
यस्तो ठिक छ भने 200 त 2000 भएर जस्तो अलिक अहिले त।
ए
अघि पेट्रोल झिकेर बस्यो म त।
डिजेल हाल्नुपर्ने हो, पेट्रोल हाले।
बाइकमा बढी गएर आयो।
ए हिँड ल राजा
बाबु
हिँड बाबु हिँड। हिरो हिरो छ नि केटा। लुक्स हेरौँ न पछाडि भएर, लुक्स लुक्स गाइज लुक्स। बसन्तीलाई चट्ट 1000को पेट्रोल हाल्यो, बसन्ती खुस छ है, खुस। आँखैको निशाना ढ्याक्कै मैतिर। साँखु आउनुलाई 2 किलोमिटर, जर्सिङ पौवा 9 किलोमिटर, मेलम्ची 23 किलोमिटर। मेलम्ची त नजिकै रहेछ नि त होइन यहाँबाट त। चोकैमा आइसक्यौँ, यो शङ्खरापुर पनि भन्छ क्यारे यहाँ साँखु। ठ्याक्कै चोकमा आइसक्यौँ हामी। पेट्रोललाई परेर बस्यो, कता आइपुग्यो त हुँदैन। सुन्नु न, यो जर्सिङ पौवा जाने बाटो कता हो? यो पो हो? ए सोध्न त्यो बुढाहरूलाई, भोटे चौर जाने बाटो कता हो? बाजे बाजे, भोटे चौर जाने बाटो कता हो? यतै हो। ल ल ठिक छ, ल ठिक छ। ठाडै उकालो छ क्या यहाँ त गाइज। बसन्तीले तान्छ त यो उकालो, के नतान्नु होइन, 2 गियरमै तानिरहेछ गाइज, 2 गियरमै तानिरहेछ। गोप्रोमा हेर्दाखेरि उकालो जस्तो देख्दैन, तर यहाँ उकालै छ है। ओहो, यसलाई त अन्कनी परिरहेछ हो, एक गियरमा यस्तो अन्कनाइरहेछ। जर्सिङ पौवा त भर्खर पो आइपुगेको रहेछ गाइज। जर्सिङ पौवाबाट अब भोटे चौर होला, भोटे चौरबाट अनि लास्ट चाहिँ अनि त्यही के अरे मिनी इलाम होला। आचु यहाँ आएर त पुरै बिहान बिहान हिँडे जस्तै पो म्या चिसो भयो भने पुरै हातै कटकटिने गरी। यहाँबाट नि लेफ्ट होला सायद, भिडियोमा त सबैतिर लेफ्टै लेफ्ट भनिरहेको थियो। ओइ डर लाग्यो my lord, यहाँबाट नि लेफ्ट नै होला है। दाइ यताबाट भोटे चौर जान्छ?
गुम्बामा जाने भनेको?
भोटे चौर, भोटे चौर यही बाटो हो?
जान्छ यही बाटो।
ए हुन्छ, हस् धन्यवाद। हजुर कस्तो सुनिरहेको, एक सर्टमै बोलिदिएर भने। आम्मामा गाइस यहाँको भ्यू हेर्नु यार, ओए ओए यहाँको बाटो हेर्नु गाइस, आम्मामा म सक्दैन नि फेरि। हैट खतरा रहेछ त आम्मामा। यहाँको भ्यू हेर्नु न गाइस, यहाँको घरहरू, यहाँको ठाउँहरू, आम्मामा कस्तो खतरा हो मा कसम। दाइ दाइ मिनी इलाम जाने बाटो कता हो?
यहीँबाट हो हजुर, 13 किलोमिटर।
यहाँबाट? आमामा 13 किलोमिटर रहेछ त। ए बाटो अब अफरोडिङ आएछ नि त गाइजहरू। यो आन्टीलाई नि सोध्नु पर्यो, के गर्नु गाह्रो छ। दिदी यो के अरे मिनी इलाम जाने बाटो यही हो?
हजुर होला,
हजुर कति टाइम लाग्छ यहाँ अब?
थाहा नै छैन मलाई।
थाहा छैन? ए थाहा छैन रे नि त, सोध्दै जानुपर्छ अब, जसलाई भेट्छ त्यसलाई सोध्दै जानुपर्छ गाइज। ब्रदर मिनी इलाम जाने बाटो यही हो?
हजुर, मिनी इलाम त्यो चिया बगान?
मिनी इलाम जाने बाटो यही हो? चिया कति टाइम लाग्छ अब यहाँबाट?
अँ यही हो। यहाँबाट बाइकमा तपाईँहरूलाई लाग्छ
एक घन्टे लाग्छ?
1 घन्टा होइन, आधा घन्टा जति।
ए अब उकालो उकालो हो कि यस्तै तेर्सै छ?
यहीँबाट सिधो ठ्याक्क म जाने बाटोमै हो।
ए ल हुन्छ, हस् धन्यवाद। बिचरालाई गर्लफ्रेन्डसँग बोलिरहेको थियो होला, डिस्टर्ब गरिदियो। ओइ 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 गाइस गाह्रो छ। अफरोडिङ नै आउँछ भन्दै थियो, अफरोडिङ आयो। मिनी इलाममा आइपुग्यौँ है, मतलब प्रवेशद्वार, प्रवेशद्वार गेटबाट चाहिँ छिर्यौँ है। बाटो हेर्नु न यहाँ यस्तो खतम छ कि आमामा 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 ओए यहाँ चिसो हेर्नु न, चिसो मा कसम, यस्तो चिसो, यस्तो हात कटकटाइसक्यो खुट्टाहरू, पुरा शीत परिरहेको रहेछ यहाँ यस्तरी, घाम पनि लाग्दैन रहेछ, चिसो न चिसो, हाइट मार्छ त चिसोले त। अलिक झ्याप्प लुगा लाएर आउनुपर्ने रहेछ। ए चिया बगान कता हो? ए मासतिर पो हो? ए अब कति टाइम लाग्छ? आइसक्यो? ए ल हो।
अब
ए के त्यो चिया बगान मात्र हो कि रिसोर्टहरू केही छ कि त्यहाँ?
होइन के पनि
त्यही चिया मात्र। ए ल हजुर। ए ए ए ल हुन्छ हस् त।
त्यहाँ चाहिँ नभएको मात्रै हो, उता छ यहाँ छ, माथितिर चाहिँ छैन।
ए ए त्यहाँ चाहिँ घुम्ने मात्र चियाहरू। ए ल ठिक छ। बल्ल आइपुग्यो है गाइसहरू। बाटो हेर्नु न यहाँ मा कसम, आमामा आमामा तान्छ त बाइकले। ओए बसन्ती किङ हो नि, नतानेर हुन्छ। अह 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 तर लास्टै चिप्लो बनाइदिएछ क्या यहाँ, पानी पोखाएर होला, कहाँबाट पानी निकालेछ? के भनेको छ यहाँ? चिया बगानभित्र सवारी साधन अनुमति छैन, लान मिल्दैन रे नि त।
गइरहेको छ।
खोइ माथि मिल्दैन है आमा, माथि लानु मिल्दैन होइन? हजुर के भन्छ?
यहीँ जानु पऱ्यो।
यता राख्दा हुन्छ आमा?
यहाँ होइन, उतापट्टि लगेर आँगना राख्दैछ, आनन्द टोपी पनि त्यहीँ राख्नु, जम्मै थोक त्यहाँ राख्नु,
हो? ए ल
टोपी सोपी राख्ने, टोइलेट सोइलेट मन लाग्यो त्यहीँ छ। अब ल
ए मुला बाइक त सुत्यो त।
हराउँ, सुत्नु चाहिँ हुँदैन, त्यसलाई निन्द्रा लाग्छ नि।
हो त्यहाँ उ त्यहाँ माखाडा त्यसै गर्ने हुनु, त्यहाँ दुनियाँले त्यसै यसै नसुताइकन बाइक ल्याउँदैन।
हजुर
उ त्यहाँ माखाडा त्यो उसका के धनकुमारीका तहरा क्या त्यहाँ बाइक नसुताइकन ल्याउँदैन।
ए ल हाम्रो पार्किङ यहाँ हुन्छ गाइसहरू। आमा 2 बजिसकेछ, तैपनि घामै लागेको छैन।
त्यो पानीहरू
हजुर
यहाँ कुटु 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 खाँदै जाने बदम है। अनिखेरि उहाँ पुगेपछि यो बाइक चढेपछि यत्तिकै हाँस्नु परिगयो, त्यो खान पाइँदैन, मिल्दैन। भोक लागेको बेला कुटु कुटु मुसा नकुदाउने, खाँदै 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 जाने, पानी खाने, ती के के खानु मन लाग्छ त्यो त्यो खाने, खाँदै जाने।
पऱ्यो पऱ्यो।
उहाँ घुमेर आइसक्दाखेरि खाइसक्यो नि त बाइक चलाउने, फुत्त आफ्नो घर जाने, सकियो। त्यस्तो
ठिक छ ठिक छ। पानी चाहिँ लैजाउँ न त एउटा।
पानी ल्याउनुहुन्छ, मै ल्याउनुहुन्छ,
एउटा दिन्न पानी चाहिँ। मै खाने नखाने रे,
मै खानुहुन्छ, खालु खालि
पानी चाहिँ चाहियो।
खाएर हेर्ने, मुखै खाने हुन्छ, कुटु कुटु जे इच्छा लागेको छ त्यही भोक लागेको बेला चाहिँ खाने,
अहिले त हामी त खाना खाएर आएको, भोक त लागेको छैन।
खाना खाने भोक लागि यहाँ आउँदाखेरि भोक लागिसक्यो। कहाँबाट आउनुभएको?
हामी उता काठमाडौँबाट, उता चाबेल
काठमाडौँ कुन ठाउँबाट? ए चाबेलबाट आउँदाखेरि यहाँ त आउँदा भोक लागिगयो नि। चाबेलदेखि कम छ चाबेल।
हो।
त्यो पनि टोपी पनि यहीँ राखेर गयो हुन्छ, लाँदैन कसैले नि, आफ्नो ब्यागमा राख्ने।
टोपी किन बोक्यो?
कति कति हो पानीको?
टोपी किन बोक्यो भाइ? तिमी बाइक माथि राख्यौ नि, घर हाम्रै हो, बोक्नु पर्दैन क्या, डराउनु पर्दैन।
यो कसैले नि लाँदैन, उइदिए हुन्छ।
ए
हराउँछ कि भनेर डराउनै पर्दैन।
जाउँ।
यस्तो बदम लानु तिनजनाले अलिअलि यति
बदाम त नखाने मन पर्दैन।
यति यति खाँदै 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 गयो, कति मिठो हुन्छ।
हो
अझ जाँदा त अझ बदम खाने।
हो, पर्दैन, यो छोडिदे।
यो भन्ने नि, यो आत्माले भनेपछि खाइहाल्यो।
त्यही भने लिन
त्यस्तै एउटा खानु मन भएको, दुईवटा खानु मन नभएको के?
खोइ खानु मन भने किन्न। हामी चाहिँ चिया बगानमा यहीँ रहेछ हौ चिया बगान अगाडि दुईजना केटाहरू छ। म यहाँ त गोप्रोको ब्याट्री सिद्धियो, अनि त्यही भएर मैले मोबाइलबाट भ्लग गरिरहेको छु। आउँदा आउँदै चार्ज सिद्धिरहेको, जम्मा एउटा ब्याट्री छ, अनि त्यही भएर एउटा ब्याट्री भएर चाहिँ अनि 1 घन्टा मात्र हो क्या यसको आयो भनेको 1 घन्टा हो, अनि आउँदा आउँदा 1 घन्टा भइहाल्यो।
सिधै ब्याट्री। सो मोबाइलबाट भ्लगिङ गरिरहेको छु, अलिक राम्रो क्वालिटी आएको छैन होला, त्यसमा क्षमा प्रार्थी चाहन्छु गाइजहरू। फाइनली हामी चिया बगानमा आइपुग्यौँ है। झट्टा लाएर ठुलो रहेछ त्यो चिया बगान, हामी त सानो सोचिरहेको थियौँ, हो माथि माथिसम्म भन्ने रहेछ, ठुलो रहेछ गाइजहरू। यता यता भन्ने रहेछ, इलाम जानै नपर्ने रहेछ, यहीँ आयो भन्ने रहेछ गाइज। इलामभन्दा कम छ त गाइज, पुरै चिया बगान। आमाम। बन्दीपुर जाउँला सँगै, ए कस्तो हो, बन्दीपुर जाउँला सँगै बसौँला, क्यामेराले सेल्फी हानौला। हाम्रो चियाबारी इलामभन्दा केही कम छ त गाइसहरू, इलामभन्दा केही कम छ त। मिनी इलाम रे यो ठाउँ चाहिँ। अनि यो चाहिँ मेलम्ची सिन्धुपाल्चोक जिल्ला त होला नि समथिङ, अब के हो त्यो पनि थाहा छैन मलाई। जे होस् भ्यू हेर्नु है, आम्मा सक्दैन नि फेरि कसैले, कति राम्रो छ खतरा। आम्मा इलामको चियाबारी भन्दा कम छ त्यो गाइस, खतरा नि है। आम्मा चियाबारीमा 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 त्यति भ्यू आउँदैन रहेछ, त्यहीँ डाँडाबाट भ्यू आउँदो रहेछ आउनु चाहिँ, खतरा छ है। आम्मा सक्छ त कसैले गाइस हामीलाई। आमामा घाम पर्यो नि धारैमा, कान्छीको छाता ढल्काइदेऊ यता, घाम पर्यो नि धारैमा। सो गाइजहरू, यदि हजुरलाई घुम्ने ठाउँ होइन, अहिले यो याममा पनि होइन, जाडो याममा पनि, अब त हिउँदो लाग्यो, हिउँदोको याममा पनि अब हरियो ठाउँहरू अनि वन जङ्गल होइन, चिसो ठाउँ कहाँ जाने भनेर सोचिरहनु भयो होला, धेरै सोच्नु पर्दैन, यता आउनु होला। मेलम्ची नै भन्छ यार यसलाई, सिन्धुपाल्चोक जिल्लाको मेलम्ची भन्ने ठाउँको यो मिनी इलाम रे हो, यहाँ आउनु होला अनि घुमेर अनि इन्जोय गर्नु होला। दिमाग फ्रेस पनि हुन्छ, अब धेरै काम नै गर्नु हुँदैन, कहिलेकाहीँ घुम्नुपर्छ, यहाँ आएर मजाले घुम्न सक्नुहुन्छ। यहाँ एरिया ठुलो एरिया छ क्या, तपाईँले जति घुम्नु यहीँ घुमेर तपाईँ थाक्नुहुन्छ क्या, त्यस्तो ठाउँ छ यहाँ, आएर एकचोटि भिजिट गरिदिनु होला है। है गाइसहरू, हामीले नि मजाले भिजिट गरिसक्यौँ यता। उताको गाउँहरू हेर्नुहोस्, खतरा छ, दामी। हामी तिनजना आएको है, हेलो भन्दै केटा हो ओइ भ्लगमा हेलो भन्। तपाईँको नाम के हो भनिदिनु न?
बाहुन हो, गोकुल बाहुन हो।
गोकुल बाहुन हो? ए
बाहुन भएर नि यसरी मानिँदै हिँड्छ त सराते हान्दै हिँड्ने।
कहाँबाट हुनु
तपाईँको लुक्स है
अलग लुक्स देखाएर।
तर दाइ हिरो छ यार, जमानामा कति केटी पट्याए
छैन।
अहिलेसम्म उ त्यो नै हो, के अरे के भन्छ नि त्यसलाई, जोगी नै हो, मतलब कुमारै बस्या, एउटा केटीलाई छुको छैन? ल ठिक छ, भनेपछि छुको छैन, कुमार हो अहिलेसम्म। ल ठिक छ, हाम्रो कुमार दाइ। ल ल बाई बाई दाइ। सानै इलाम भनौँ न, यहाँ पनि आयौँ, भिजिट गऱ्यौँ, यताउता हेऱ्यौँ। हजुरहरू पनि आउनु होला है, राम्रो छ, फ्रेस बनाउँछ दिमागलाई। धेरै काम गरेर इरिटेट हुनुभएको छ भने होइन, घुम्नको लागि यो बेस्ट ठाउँ छ, आउनु होला, इन्जोय गर्नु होला है। अनि त्यही हो गाइजहरू, दामी छ। अब हामी चाहिँ हिँडेको, फर्केको, अब हिँडेको, घुम्यौँ हामी, धेरै घुम्यौँ र भ्लग चाहिँ त्यति बनाएनौँ है यहाँ, किनकि गोप्रोको ब्याट्री सिद्धो क्या, त्यही भएर हामीले भ्लग कम। अनि के अरे बाटोमा आउँदा आउँदा हाम्रो यता पनि भ्लग हो क्या हो दाइ?
भाइहरू कताबाट आउनुभएको हो?
हामी काठमाडौँबाट।
ए हाम्रो भ्लग हो, हाम्रो प्राइभेट भ्लग।
हजुरको नि भ्लग हो? ए ल ठिक छ,
हालेर भ्यू आउँदैन होइन?
हामी नि त्यही हो। ओहो ठिक हो, एउटा रहर हो। हजुर, बाध्यता होइन, बाध्यता त होइन, रहर हो, मनको इच्छा। अब भ्युजकै लागि गरे होइन कि, अब यसो रमाइलोको लागि नै गरे हो। किन बाजेको बिक्री गराइदिए? कुरकुरे रहेछ, पपकर्न पनि रहेछ, चाउचाउनी रहेछ, चुरोट नि रहेछ, चाउचाउनी छ। लु भाइ किन्दे, ओइ किन्दे। यो एरिया ठुलो छ बाजे?
ठुलै छ।
ठुलो छ, माथिसम्म छ क्या यो त्यो टुप्पासम्म, अनि यता त वन छ जस्तो।
माथि देखिन्छ यता वन, यता पछाडि छ, उता छ।
ए ठुलो रहेछ है, इलाम जस्तै हो क्या,
होला भाइले
मिनी इलाम भन्दो रहेछ त्यसलाई।
यसलाई दिने होला।
ल है त केटाहरू हिँडिसक्यो, अब हाम्रो भिजिट पनि सक्यौँ। हाम्रो के अरे मिनी इलामको भिजिट पनि रमाइलो तरिकाले, इन्जोय तरिकाले होइन, होस् मजा आयो घुम्दाखेरि, राम्रो रहेछ। चियाको बोट देखाइदिएन, आज देखियो चियाको बगानै देख्यो नि, बोट मात्र होइन बगानै देखियो। गाइजहरू राम्रो रहेछ, रमाइलो रहेछ।
बदाम चाखेर जाऊ हो, यहीँ फल्छ।
लोकल हो यहीँको, यहीँ फल्छ। ल ठिक छ, ल धन्यवाद।
म गएको थिएँ।
ल है त, ल गाइज अब हिँड्यो हाम्रो चिया बगान मिनी इलाम पनि भिजिट गऱ्यौँ, राम्रो रमाइलो रहेछ। घुम्नको लागि बेस्ट ठाउँ रहेछ। हजुरहरू फ्रेन्डहरू के अरे साथीहरू हुनुहुन्छ अथवा दुईजना कपालहरू हुनुहुन्छ अनि घुम्ने ठाउँ खोज्दै हुनुहुन्छ भने यो पनि बेस्ट छ, एक नम्बर। आउनु होला, एकतालि भिजिट गर्नु होला है। हामीले त गऱ्यौँ, दामी छ। चिसो चाहिँ फेरि ओभर चिसो छ नि, फेरि मार्छ चिसोले त। अहिले कति 3-4 बज्यो होला, रात परिसक्यो यहाँ, त्यस्तो छ क्या। खतरा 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 गाइज, खतरा खतरा। यो चाहिँ भोटे चौर हो, यहाँको भ्यूहरू बवाल देख्न सक्नुहुन्छ। जाडोको बेलामा लास्टै जाडो होइन, मा गर्मीको बेलामा मा पसिना चुहाउँछ, गाह्रो छ यार मान्छेको जिन्दगी है। गर्मी नि सहन नसक्ने, ठिही नि सहन नसक्ने गाइज, गाह्रो छ गाह्रो छ। ओए ओह्रालोमा त म्या त्यत्तिकै हिँडाउनु पर्थ्यो, रन्काएर हिँडेको छ यार। ए कसम न्युट्रलमा हिँडाउने नि होइन। ए तिनीहरू बाठो रहेछ, न्युट्रलमा हिँडाइरहेछ तिनीहरूले है, हामी चाहिँ रन्काइरहेको होइन। तेल बचाउने अभियानमा चलाऊँ न चट्ट लगाएर होइन, यतिको त हुनु परिगयो नि होइन। तेल बचाएको है केटा, न्युट्रलमा झारेको ओह्रालो। ओए न्युट्रलमा लामा के भयो त, न्युट्रलमा हिँडेको थियो क्या नि।
ओहो।
उठाइदिएन, झरेर झरेर उठा न, के अरे यता उयो के अरे गिरामा परेछ, त्यही भएर चिप्ल्या। ल राम्रो चाहिँ चलाऊँ है, सेफ राइड।
बसेको।
एनएस काम छैन, त्यही पनि त्यसको ब्रेक लाग्दैन है। दौडाउनुको लागि दामी हो बाइक होइन, तर ब्रेकहरूको लागि काम छैन एनएस। अहिले त्यो केटाहरूले होइन पुरा न्युट्रलमा झारिरहेको रहेछ, ब्रेक लागेन। तर ब्रेकको गल्ती होइन नि त्यहाँ, तिनीहरू त्यो गिर्खामा पऱ्यो क्या, यस्तो टर्निङमा यतापट्टि त्यो गिर्खामा गयो अनि त्यही भएर लड्यो हो तिनीहरू, नत्र त्यत्तिकै त नलड्नु पर्ने हो। त्यो गिर्खामा गयो तिनीहरूले टर्निङ गर्दाखेरि धेरै टर्निङ गऱ्यो अनि ब्रेक हान्यो, अनि त्यो अगाडिको ब्रेक हानेपछि त्यो च्यात्तै चिप्ल्यो क्या। I think मलाई त्यस्तै लागिरहेछ, ब्रेकको त होइन, ब्रेक नलागेर लड्यो होइन कि त्यो ब्रेक लागेर चाहिँ लड्यो, अगाडिको ब्रेक झ्याप्पा हान्यो अनि त्यो गिर्खामा त अलिकति छुने बित्तिकै जान्छ, त्यही भएर लड्यो गाइज। सेफ राइड गर्नु होला। ओह्रालोमा हामी पनि न्युट्रलमा झारिरहेछौँ, न्युट्रलमा झारे तापनि अब राम्रोसँगले चलाउनु पऱ्यो। थियो सोचेको जस्तै थियो, हामी राम्रै ठाउँमा पुगेछौँ, होस् राम्रै लाग्यो। अनि फर्किँदा चाहिँ अनि थोडा एक्सिडेन्ट भएको थियो त्यो बाटोमा, अलिक कस्तो कस्तो लागिरहेछ हामीले अगाडि हुँदाखेरि। साले उठाउने भने त्यतिर सोचै आएन क्या उठाउने, पछि पो अनि उठाउन लागेपछि पो अनि सोचाइदिएर क्या उठा भनेर, पछाडि भन्यो त्यस्तै हेरी।